भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभ है लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभ है लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ मेष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। धनको वृद्धि हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्दैछन्। चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू फस्टाउनेछ भने आकस्मिक धनलाभ हुँदैछ। धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल भाद्र 18 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।